नमस्ते, बालकुमारी गुरुङको मिनी ब्लगमा welcome है। तपाईँहरूलाई के भन्न आएँ भने आज फेरि सुकुटी आयो। तपाईँहरूलाई चाहियो भने मगाउन सक्नुहुन्छ। बालु दिदी कहाँ अब सुकुटी कहिले पनि खाली हुँदैन है। किन भनेपछि मैले मेरो बहिनीलाई जति बनाइ बनाइ सबै म लिइदिन्छु, त त्यत्तिकै बसिराख्नुभन्दा घरमा होइन, एक दुई पैसा भयो भने हुन्छ, त सुकुटी बनाई म बेच्ने भनेर भनेको छु कि। अनि बहिनीको टिमुरको छोप पनि छ होइन, दुई थरी। अब सुकुटी बहिनीलाई बनाउनु दिएको कारण किन भनेपछि बहिनी पनि त्यतिकै बसिराख्नुभन्दा एक दुई पैसा हुन्छ होइन। अनि फेरि मेरो नि फेरि मैले यहाँ भ्याउँदैन कि, अब कहिले चिकनको अचार सकेको हुन्छ, कहिले बफ सकेको हुन्छ, कहिले मुला, कहिले यो मेरो सात आठ थरी अचार छ नि त, मेरो सबै सकिएको हुन्छ, कहिले के गर्नुपर्छ सबै मिलाउनु पर्छ। म एक्लैले सुकुटी सबै गर्नु त भ्याउँदैन नि त मैले फेरि होइन। अनि यहाँ फेरि मेरो सुकुटी पोल्ने ठाउँ एकदम अप्ठ्यारो छ होइन। पोखरामा त अब अहिले फेरि बहिनीलाई मैले, हाम्रो घरमा अलिक सानो थियो, बहिनीलाई ठुलो गराएँ है मासु पोल्ने ठाउँ भन्यो भने चाहिँ बहिनीले यो पानी पोखरामा पनि पानी बेसी पनि परेको छ नि त, पानी परेको भएर बनाएन। अनि बहिनीलाई मैले सुकुटी पोल्ने ठाउँ ठुलो माथि छतमा बनाएँ भनेको छु। अनि बनाउँछ, मसँग अटुट्टै हुन्छ है सुकुटी। तपाईँहरूलाई चाहियो भने एक दुई दिन, अलि धेरै चाहिने एक दुई दिन पहिला फोन गर्नु होइन, किनभने मेरो पोखराबाट आउने हो नि त। यहाँ पनि कोही बेला फ्याट्ट सकेको हुन्छ, त्यही पनि मैले बहिनीलाई सकेसम्म मलाई खाली नगराए है। तैँले अब यो काम गरिसकेपछि मैले पनि अब मैले गराउन भ्याइनँ, अब यो काम तँलाई जिम्मा दिएपछि तैँले खाली नगर है भनेर भनेको छु। तपाईँहरूलाई चाहियो भने सुकुटी लिन सक्नुहुन्छ। यस्तो राम्रो बोसो मासु के के खानुहुन्छ होइन। अनि कोहीले बोसो भएको दिनु न भन्यो भने त यहीँबाट छुट्याएर बोसो भएको दिउँला, बोसो नभएको दिनु न भन्यो भने कोही बोसो भएको छ कोही नभएको छ नि त, यहीँबाट छुट्याएर दिउँला। अनि तपाईँहरूलाई चाहियो भने सुकुटी, बफ सुकुटी यस्तो दामी, यस्तो दामी, अनि फेरि यस्तो टेस्टी छ क्या होइन। अनि मैले बहिनीहरूलाई के भने बरु एक दुई पैसाको माया नगर होइन, कस्टमरलाई सामान सकेसम्म राम्रै दिने हो। किनभने यो मासुहरू हामीले राम्रोसँग दिँदा कुरियर गरेर जाँदा कति दिन नै लाग्न सक्छ नि त बाई एयरमा जाँदाखेरि। अनि उहाँलाई पनि पैसा तिरेर किनिसकेपछि त ढुसी लाएर फाल्न पर्दा त कति नमजा हुन्छ, हामीलाई पनि हाम्रो पनि इमेज राम्रो हुँदैन। किनभनेपछि ए फल्ना फल्नाका त सुकुटी ल्याएको ढुसी आएछ भन्दा कति नराम्रो हुन्छ नि। सकेसम्म हामीले, किनभने कस्टमरलाई हामीले लापरवाही गर्नु मिल्दैन कि, किनभने हामीले एकचोटि राम्रो दियो भने त्यो कस्टमर फेरि रिपिट भइरहेको छ नि त। कस्टमर भनेको त भगवान् हो। हामीले आज एकचोटि व्यापार गर्छु भोलि चाहिँ देखा जाला भन्ने टाइपले गर्नु हुँदैन है, किनभने कि कामै नगर्ने हो। काम गरिसकेपछि राम्रोसँग कस्टमरको सर्भिस राम्रोसँग दिने, त्यही भन्छु मैले। अहिलेसम्म अब हुन्छ नि, अब मैले बेच्न लगाएको त 17, 18, 19 वर्ष पनि भइसक्यो अचार बेच्न लगाएको त है। अब जस्तो अब हामीले एकदम ठुल्ठुलो त्यो पनि होइन, सिम्पल अब घरमा बसेर एक दुई पैसा भने चलाउनु पाउने, देख्न पाउने हिसाबले हो। अनि अलिकति अहिले टिकटकमा राखेर भाइरल भएर बेच्ने आफ्नो ठाउँमा छ होइन। अचार बेच्न लगाएको त थुप्रै वर्ष भइसक्यो। मैले कपडा बेच्दा नि मैले अचार पनि बेच्थेँ, अनि त्यही पनि ठिकै छ। अब घरमा बसिराख्दा एक दुई पैसा भयो भने मलाई भयो भने मेरो बहिनीलाई नि होस् जस्तो लाग्ने क्या होइन। अनि बहिनीलाई पनि भयो भने त हुन्छ नि, जसलाई पनि पैसा भन्ने कुरा कसलाई पुगेर आउँछ र। अनि घरमै बसी बसी अब म बेच्ने छँदैछु, अनि बहिनीलाई बनाइ भनेको के। अनि ल ए तपाईँहरूलाई सुकुटी चाहियो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है। सकेसम्म अहिलेसम्मकोमा मैले नराम्रो नदिउँ, राम्रै दिउँ, मिठै दिउँ। बरु एक दुई पैसा घट बढी भयो भने नि बरु राम्रै दिने, पैसा पनि त्यही अनुसारले लिएको छु। मेरो अचार महँगैमा बिकिराखेको छ अहिलेसम्म होइन। अनि जे होस् भगवान्ले नै साथ दिएको छ होइन। अब त्यही हो, तपाईँहरूलाई त जतिजना मेरो राम्रो राम्रो कस्टमर छ कि फेरि मेरो अचार खाने मान्छेहरू राम्रो राम्रो, तपाईँहरूलाई फेरि सुकुटी पनि दिन त दिन्थेँ, कोही बेला मसँग खाली हुन्थ्यो होइन, तर अब चाहिँ खाली नहुने गरेर अटुट्टै राख्ने गरेको छु है सुकुटी। तपाईँहरूलाई चाहियो भने मगाउन सक्नुहुन्छ बालकुमारी गुरुङकोमा। अनि फेरि एउटा कुरा, भिडियो राखेन भने हाम्रो एडभर्टाइज हुँदैन, भिडियो राखेन भने हाम्रो व्यापार हुँदैन नि त। बालु दिदी कहाँ अचार छैन क्या हो, अनि सुकुटी पनि छैन क्या हो भने जस्तै हुन्छ क्या। अनि त्यही भएर हामीले भिडियो बनाउनै पर्ने हुन्छ क्या। अनि भिडियो बनाएर तपाईँहरूलाई समक्ष ल्याएर यो यो पाउँछ भन्ने हिसाब गर्नुपर्छ कि। आज पनि हिजो पनि हामीले काँक्राको अचार बनायौँ, काँक्राको अचारमा बल्ल आज भिडियो बनायौँ। भिडियो नबनाएसम्म हुँदैन कि, किनभने हामी सटर लिएर भाडा तिरेर बसेको छैनौँ, जम्मै पब्लिकले देख्ने गरेर होइन। किनभने चाहिँ हामी के अरे घरमै बसेर गर्ने बिजनेस हो, त्यही भएको भएर भिडियो बनाउनै पर्छ है। ल, have a good day.